विद्युत अनुमति पत्र होल्ड गर्ने, लाइसेन्स लिने र त्यसलाई अनि बिक्री वितरण गर्ने यो चलिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ। एकजना व्यक्तिले उसको आफ्नो आर्थिक अवस्था हैसियत अनुसार कति काम गर्न सक्छ त्यो अनुसारको लाइसेन्स दिने व्यवस्था भयो भने सायद एउटै व्यक्तिले यो लाइसेन्स बिक्री गर्ने कुराको अन्त्य हुन सक्छ। अहिले 10-20वटा परियोजनाहरू दर्ता गरिएका छन्। पहिले पूर्वतिर यो एउटा अवस्था व्यापक थियो भने अहिले पश्चिमतिरका नदी खोलाहरूका सबै लाइसेन्सहरू दर्ता गरिएका छन्। काम गर्ने मान्छेले आयोजना पाइरहेको छैन, नगर्ने मान्छेले बार्गेनिङ गरेर बसिरहेको छ। यो मूल समस्याको बारेमा हामीले कसरी समाधान गर्ने भन्ने एउटा प्रश्न छ। यो समग्रमा हामीले सोच्नुपर्ने विषय छ भने सरकारद्वारा पहिचान गरेकाहरूकोमा प्रतिस्पर्धा गर्नु सही छ, प्रतिस्पर्धा गर्नुपर्छ र यदि निजी क्षेत्रले आफै आयोजना पहिचान गरेर त्यो अघि मैले भनेको नियम अन्तर्गत राखेर कतिवटा दिने भन्ने त एउटा स्पष्ट हुनु पर्यो। त्यो भित्र रहेर उनीहरूले आफै पहिचान गरेको अनुमति पत्रलाई फेरि प्रतिस्पर्धामा लैजाने गर्दाखेरि उनीहरूको लगानी भइसकेको हुन्छ। त्यसले त्यहाँ निजी क्षेत्र फेरि हतोत्साहित हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले सरकारले पहिचान गरेका आयोजनाहरूमा प्रतिस्पर्धा अनिवार्य गर्नुपर्छ, हैन। तर निजी क्षेत्रको सन्दर्भमा उनीहरूले पाउने क्राइटेरियाभित्रको उनीहरूलाई गर्न दिनुपर्छ भन्ने यसको मूल स्पिरिट हो। निजी क्षेत्र आफैले आयोजना पहिचान गरेर विद्युत अनुमति पत्र अर्को यहाँ उसको पहिचान गरेर विद्युत अनुमति पत्रको लागि आवेदन दिएका आयोजनाको प्रतिस्पर्धा गर्नुपर्ने छैन।